नमस्कार, पूर्वेली टिभीमा यहाँहरूलाई स्वागत छ। म नरेन्द्र बस्नेत। पूर्वेली टिभीमा सदाझैँ आज पनि हामी एकजना अतिथिका साथ उपस्थित भएका छौँ। आज हामीसँग अलि भिन्न किसिमका अतिथि हुनुहुन्छ। त्यो उहाँको परिचय भएपछि यहाँहरूले बुझिसक्नुहुन्छ। र पछिल्लो समय सामाजिक सञ्जाल विशेष गरी फेसबुक, ट्विटर लगायतका सामाजिक सञ्जालमा उहाँको निकै ठुलो चर्चा हुने गरेको छ। र त्यसभन्दा अगाडि चाहिँ उहाँ रत्नपार्कमा एक किसिमले रत्नपार्कको हिरो भनेरै उहाँलाई चाहिँ उहाँको परिचय बनेको थियो। पछि विभिन्न कारणवश उहाँ रत्नपार्क छोडेर एउटा कोठामा सर्नुभयो र त्यहाँ सरेर पनि सामाजिक सञ्जालमा उहाँले आफ्ना अभिव्यक्तिहरू प्रस्फुटन गरिरहनुभयो र पछिल्लो समय निकै चर्चामा पनि हुनुहुन्छ। विभिन्न कारणले उहाँको चर्चा चुलिएको छ। यति बेला हामी उहाँलाई खोज्दै मोरङमा आइपुगेका छौँ। यहाँले यति भनिसकेपछि चिनिसक्नु भएको छ। आज हामीसँग अतिथिका रूपमा मुकुन्द घिमिरे अर्थात् मुकुन्दे हुनुहुन्छ। हामी उहाँलाई पछ्याउँदै यो मोरङको लक्ष्मी मार्ग भन्ने स्थानमा आइपुगेका छौँ। उहाँ यति बेला पछिल्लो समय यहीँ रहेर पनि सामाजिक सञ्जालमा आफ्नो सक्रियता देखाइरहनु भएको छ। सबैभन्दा सुरुमा उहाँलाई स्वागत गरौँ। यहाँलाई स्वागत छ।
धन्यवाद छ।
पछिल्लो समय केमा व्यस्त हुनुहुन्छ तपाईँ?
खास गरी सामाजिक सञ्जाल ट्विटर, फेसबुकमा उठेका सबै विषयहरूमा आफ्नो एङ्गलबाट प्रतिक्रिया व्यक्त गर्ने क्रममै म लागिरहेको छु।
केही दिन मात्रै अगाडि यहाँको एउटा समाचार भाइरल भयो, मुकुन्देले बुहारी कुटे। प्रस्ट्याइदिनुहोस्, के थियो विषय?
होइन, आफ्ना भाइ बहिना केटाकेटीसँग घरासी मामलामा विवाद परेको हो। अब मधेसका केटाकेटी कहिले थप्पड पनि नखाएका, पुलपुलिएर हुर्केका, अलि साह्रो कराउँदा आत्तिएर पुलिसलाई खबर गरेछन् र चौकीमै छलफल भयो। फेरि घरको मामला घरमै मिल, त्यस्तो झैझगडा घाउचोट त केही पनि छैन भनेर प्रहरीले भनेपछि घरका सबैले गएर चाहिँ नि उकासेर ल्याए। बुहारीले पनि अब मिल्नुपर्छ एउटै घरमा भनेर ल्याइन्।
त्यो विषय सुल्झियो।
त्यो अब ठुलो झगडाको विषय पनि थिएन, तर खास गरी अब त्यो जुन समाचार बन्यो त्यसपछि मलाई त एउटा खुसी नै पो लागेछ, मुकुन्दे घरमा आयो भनेर राम्रो प्रचार भयो। त्यसमा अब त्यो सम्पत्तिकै झगडा त अब कहिले सिद्धेला र केटाकेटी बढी लोभ गर्छन्, सकल मिलेर बस्नुपर्छ है अहिले चाहिँ भनेर मैले बाउले भनिराखेको हो। तर अहिलेलाई वाद विवाद केही पनि छैन।
दशकौँ अघि घर छोडेर बाहिर निस्किएको मुकुन्दे फेरि घर फर्किएको छ कि अब चाहिँ मुकुन्देको घरतर्फ चाहिँ फिर्किएको अवस्था हो? मुकुन्देले त्यो अवस्था छोडेको अवस्था हो अहिले?
पक्कै पनि now I am coming back to society. म समाजमा फर्किरहेको छु, घरमा पनि आएको छु। बिचमा चाहिँ मेरो अब टेलिभिजन थिएन, किसानको छोरो हुँ, रेडियो टेलिभिजन यस्ता युट्युब केही नहुँदा काठमाडौँको रत्नपार्कमा रुखैमा चढेर पनि भाषण दिएँ। त्यसबाट मेचीकाली आफ्नो आइडिया प्रचार गरेँ। अब अहिले चाहिँ प्रविधिको सुख पनि भयो अनि तत्कालै मैले लाभको पदमा पुगिहाल्ने, ठुलै शपथ ग्रहण गरिहाल्न पाउने स्थिति पनि छैन। त्यसबिचमा चाहिँ घर फर्किने, मिल्छ भने घरबार गर्ने भन्ने मेरो पनि बुझाइ र बुवा आमाको पनि ठुलो दबाबले अहिले चाहिँ एक महिनाको लागि म घरमा छु।
सरकारी जागिर छोडेर तपाईँ चाहिँ रत्नपार्कतर्फ लाग्नुभयो, त्यो अवस्था कसरी सिर्जना भयो?
खास गरी धरानमा इन्जिनियरिङको डिप्लोमा ओभरसियर भइसकेपछि मैले काठमाडौँको बिआइसिसी अहिलेको संसद भवनमा ओभरसियरको जागिर खाएँ। अरू साथीहरू त इन्जिनियर भए, अहिलेका हिसाबका करोडपति भए, स्वास्नी छोराछोरीसँग सुखले बसेका छन्। मैले त्यो साधारण सुखलाई त्यागेर राजनीति ठुलो कुरा रहेछ, इन्जिनियर भए पनि नेतालाई मान्नै पर्ने रहेछ, म पोलिटिक्स गर्छु भन्ने लागेर म राजनीतिमा आफ्नो भूमिका खोज्दै जाँदा गाउँमा आएको बेला माओवादी किन भएनस् भनेर म कुटिएँ। अनि शान्ति नभइकन फेरि गाउँ फर्किन नसक्ने अवस्था भयो। शान्तिका लागि मध्यमार्गी लाइन भन्दै जाँदाखेरि म पार्कसम्म पुगेँ। अहिले चाहिँ अब आफ्नो परिचय मुकुन्दे भने पनि एउटा ब्रान्ड नेम भएको छ। अब चाहिँ कुनै जेन्टल पोलिटिक्सको लागि म केही पाइला पछि हटेको छु, घरमा आएको छु।
कति वर्ष रत्नपार्कमा बिताउनु पर्यो?
लगभग 60देखि 70सम्मको एक दशक चाहिँ म त्यसलाई नै केन्द्र बनाएर गतिविधि गरेँ। दिउँसो जाने, छलफल चलाउने, कोही बेला समातिने, कोही बेला अनेक हिसाबले छलिनु पर्ने भयो। एक दशक जति त्यहाँ रहेँ।
लगभग त्यो अवस्था माओवादी द्वन्द्वकालले निम्ताएको हो भन्न मिल्छ।
ठ्याक्कै त्यही हो नि। म त 59 सालमा भोजपुरमा स्थानीय माओवादी कार्यकर्ताद्वारा दुर्व्यवहारमा परेको, कुटिएको, त्यति बेलै पनि समाचारहरू बनेको मान्छे हुँ। अनि शान्ति नभई गाउँमा जान नसक्ने, गाउँमा मेरा बुवा आमाले राम्रो गरी खाएको, त्यसको लागि शान्तिका लागि केही मध्यमार्गी आइडिया ल्याउँ भन्दा सेना प्रहरीले पनि यो माओवादी भयो कि भनेर मलाई नि बेपत्तासम्म पारे महिनौसम्म। अनि माओवादीले पनि यो बिचबिचमा बोल्छ, कतै यो दुश्मनको मान्छे हो कि भनेर मलाई नि निशाना बनाए। त्यस कारणले त्यो चपेटामा परेर म शान्तिको खोजीमा त्यहाँ पुगेको थिएँ।
जस्तो रत्नपार्क गएर तपाईँले चाहिँ जुन एउटा त्यहाँबाट आफ्नो अभिव्यक्तिहरू सार्वजनिक गर्नुभयो, यहाँलाई पागलको संज्ञा दिनेहरू पनि धेरै थिए र सरकारले पनि यहाँलाई पागल प्रमाणित गराउन धेरै कसरत गर्यो। कसरी त्यो अवस्थाबाट चाहिँ यो अवस्थामा आउनुभयो? त्यो बिचका यहाँका आरोह अवरोहहरू पनि अलिकति प्रस्ट्याइदिनुहोस् न।
यहाँ नयाँ कुरालाई मान्छेले नबुझेर पागल भनिदिने यो सजिलो उपाय निकाल्छन्। अब म कुनै पिएचडी थिइनँ, कुनै पुरा इन्जिनियर पनि थिइनँ। एउटा ओभरसियरले ठुलो कुरा गर्दाखेरि के हो त यो, कतै धेरै पिटाइ खाएर सेना प्रहरी अथवा माओवादीको यातनाले केही दिमागमै असर पर्यो कि भनेरसम्म होला मलाई प्रहरीले पाटन मेन्टल हस्पिटलसम्म पुर्यायो। बरु चेस खेलौँ, मेरो राजनीतिक विद्रोह हो, पागलपन होइन भनेर मैले दाबी गरेँ। अब यसै अहिले यसै भन्न सकिन्न भनेर के अरे मजधारको रिपोर्ट दिएर छोडियो। तर सर्वसाधारण जनताले ठुलो कुरा गर्न सक्दैन। ठुलो कुरा गर्नेहरू चाहिँ ठुल्ठुला दरबारमा जन्मिनुपर्छ, के अरे ठुल्ठुला पार्टीका चाहिँ नेता हुनुपर्छ ठुला कुरा गर्ने भन्ने मनोविज्ञानले मैले जिरोबाट हिरो हुन खोज्दा मान्छेहरूले त्यहाँसम्म भने अब फेरि सधैँ पागल भनिरहनेलाई मैले सेम टु you भनेर प्रतिवाद गर्न चाहन्छु।
दैनिक यहाँले कुनै पनि काम गर्नुहुन्न, यहाँको कुनै जागिर पनि छैन, तर सामाजिक सञ्जालमा यहाँले दैनिक चाहिँ दर्जनौँ पोस्टहरू गर्नुहुन्छ। फेसबुक, ट्विटर लगायतका सामाजिक सञ्जालहरूमा आफ्ना विचारहरू व्यक्त गर्नुहुन्छ र हरेक घटनासँग जानकार पनि हुनुहुन्छ र हरेक घटनालाई पछ्याइरहनु भएको छ। तर अब त्यो कुनै एउटा जागिर छैन, त्यत्रो एउटा चाहिँ भरपर्दो आर्थिक स्रोत छैन, तर पनि त्यो चाहिँ सामाजिक सञ्जालमा त्यति सक्रिय हुन त पक्कै पनि केही खर्च त भइरहेको छ। त्यो खर्च कसरी धान्दै हुनुहुन्छ?
त्यो अब मेरो ज्ञानकी सरस्वती, धनकी लक्ष्मी, बलकी काली, यी तिनटी देवी चाहिँ सौता सौता हुन् कि भन्ने मलाई शङ्का छ। फेरि पनि तिनलाई मिलाएर दिदीबहिनी बनाएर चलाउन मैले कोसिस गरिरहेको छु। र अब राजनीति गर्न खोजेको हो मैले। राजनीतिमा सफल ग्रहण नगरेसम्म काम देखिँदैन। अहिले समाजलाई शिक्षित बनाउने, आफ्ना कुराहरू डिस्कोर्सहरूको बहस गराउने काममा छु म। यसको लागि मैले देश विदेशमा बसेका साथीभाइलाई हारगुहार गर्छु। अब एउटा फुलको त जरा हुँदैन, तर बोटको जरा हुन्छ। जो मेहनत गर्छन् ती मान्छेहरूले चाहिँ नि मलाई अलिअलि रस पठाइदिएर म चाहिँ टुप्पामा फुलेर सुवास छरिरहेको छु। तर पनि मेरो आर्थिक स्थिति जहिले पनि दयनीय भइरहेको छ। दिनरात म हारगुहार गरिरहेको हुन्छु।
मुकुन्द ल्यान्ड कसरी तपाईँको चाहिँ दिमागमा मुकुन्द ल्यान्डको परिकल्पना भयो र त्यो मुकुन्द ल्यान्ड चाहिँ जुन तपाईँले कल्पना गर्नुभएको छ त्यो कस्तो हुन्छ?
खास गरी मैले रचेको अभियानको नाम मुकुन्दल्यान्ड भनेर मान्छेहरूले भनिदिए, त्यो खुसी साथ मैले चाहिँ नि त्यसलाई थप प्रचार पनि गरेँ। र खास गरी त्यति बेला एउटा फुटपाथ भएपछि प्रचण्ड पथ भनिन्थ्यो। ती मान्छेहरू अहिले आफ्नै प्रचण्ड पथ छोडेर चाहिँ नि 180 डिग्री फर्केर दरबार मार्गतिर गए, त्यतै घरजम गरेर बसेका छन्। राजनीति पनि फेरि प्रतिगमनको दिशामा जाँदैछ। अब जनताको सपना त बढेकै छ, त्यो सपनालाई मूर्त रूप दिनका लागि अर्को कुनै अभियान राजनीति चाहियो है भनेर मैले दुनियाँमा भए जस्तै स्विजरल्यान्ड जस्तै एउटा जनतालाई सुख दिने, शान्त दिने, हाम्रो भूगोलमा कुन मोडेलको विकास हुन्छ त भन्दा चाहिँ अभियन्ता पनि म मुकुन्द घिमिरे आफै र जनताको स्विजरल्यान्ड जस्तै मुलुक बनाउने सपना, यो दुईटालाई जोडेर मुकुन्दल्यान्ड भनिएको हो।
जस्तो यो पछिल्लो समय वाम गठबन्धनको सरकार छ, यो वाम गठबन्धनलाई निकै व्यङ्ग्य पनि कस्नुहुन्छ बेला बेलामा, यो वाम गठबन्धनलाई कसरी बुझ्नु भएको छ?
अब यो त सरकारी गठबन्धन मात्रै हो, पार्टीको रूपमा मिलिहाल्ने त्यो सम्भावना देखिदिनँ मैले। अब कुनै पनि बहानामा विघटनमुख माओवादीका अध्यक्ष प्रचण्डले ब्याक गियर हानेर फेरि लोकतन्त्र इत्यादि भन्ने नाउँमा काङ्ग्रेससँगै सहकार्य गर्ने खतरा पनि मैले देखेको छु। र एउटा यो सरकार हो, आवधिक सरकार 5 वर्ष टिके पनि राम्रै हुन्थ्यो, तर यहाँ प्रचलन बमोजिमको 9, 10, 12 महिनामै यो सरकार पनि तुहिन सक्छ। यहाँ उखान हान्ने बाहेक काम केही भएका छैनन्। त्यस हिसाबले त्यसप्रति धेरै ठुलो आशा मसँग छैन।
तपाईँले कल्पना गरेको मुकुन्द ल्यान्ड कहिले प्राप्त हुन्छ?
यो त समाजको चेतना, जनताको चाहिने रहर, आन्दोलन यसमा भर पर्छ। तर मेरो विचारमा 5-5 वर्ष चुनाव हुन्छ, 5 वर्षमै चाहिँ नि अब पुरानो सुकेको खरबारीमा आगो लाग्छ, नयाँ पिपिरा पलाउँछन्। त्यस क्रममा चाहिँ अब सबै नेताहरू टेस्ट भएर, परीक्षण भएर फेल भइसकेका छन्। अब लामो क्युमा 10-15 वर्षदेखि लामो तपस्यामा चाहिँ मै छु र मैले गरेको अभियान चाहिँ पार्टीको रूपमा जाला, म राष्ट्रिय गणतन्त्र पार्टी गठन गर्न खोज्दैछु। अनि पहिलो चुनावमा मैले चुनाव चिन्ह चिनाउला, कुनै निरक्षर जनताले पनि बुझ्ने खालको। त्यो दोस्रो चुनावमा चाहिँ एकचोटि दया मायाले, रहरले, पिसफुल्ली बुथ क्याप्चर जस्तो होला, त्यो लहर मप्रति आउला। हिजो बीपीप्रति आएको थियो 15 सालमा, मदन भण्डारीप्रति आएको थियो, उनी मरेपछि भनौँ 54-56 सालमा प्रचण्ड बाबुरामले पनि त्यो लहरलाई क्यास गरेका थिए भने अब ती मान्छेले चाहिँ एकचोटि मुकुन्देलाई हेरौँ भनेर मलाई मौका दिन्छन् भन्ने लाग्छ।
पछिल्लो समय यहाँले सामाजिक सञ्जालमा अलि बढी आफ्नो बिहेको प्रसङ्गलाई पनि अगाडि ल्याइरहनु भएको छ। एउटा चाहिँ इन्दिराको खोजीमा छु भन्ने खालका अभिव्यक्तिहरू यहाँका पटक पटक देख्न पाइन्छ। कि यहाँको बिहे गर्ने सोच हो?
अब सन्तान भएन भने नाम हराउँदै जान्छ। भारतमा महात्मा गान्धीका सन्तानहरू राजीव गान्धी, राहुल गान्धी, इन्दिरा गान्धी हुँदै जाँदाखेरि बुढाको नाम अझै छ, झन् चम्किँदैछ। सन्तान थिएन भने पुर्खा सम्झाउने कोही हुँदैन। त्यस हिसाबले आफ्नो चाहिँ सम्झना पनि समाजमा रहोस्, आफूले थालेको काम पनि पुरा नभए पुरा होस् भन्नको लागि सन्तान चाहिन्छ। त्यस कारणले बाछाबाछीको रहरले गाई पाल्नुपर्छ भन्ने मैले लागेको छ। अब 40 वर्ष भए, भाइ बहिनीका सबै केटाकेटी हुर्के, अब मेरो पनि घरबार हुनुपर्छ भन्नेसम्म लागेको।
जस्तो तपाईँको यो अभिव्यक्तिलाई सुन्दा चाहिँ जस्तो सन्तान उत्पादन गर्न मात्रै बिहे गर्छु भन्ने जस्तो अभिव्यक्ति छ, चाहिँ तपाईँको बिहे चाहिँ सन्तान उत्पादनका लागि मात्र हो भन्ने यहाँको अभिव्यक्ति जस्तो चाहिँ सुनिन्छ।
अब त्यो कुखुरे बैंसको रहर पिरती इत्यादि भन्ने त्यो मसँग छैन। सृष्टि निरन्तर गर्नलाई केटाकेटी चाहिन्छ। मुख्य कुरा चाहिँ अब त्यही हो, सन्तानकै लागि, केटाकेटीकै लागि जुम्ल्या छोरा खेलाउने रहरले घरबार गर्नु परेको।
के छ, बुवा आमा घर परिवारले पनि बिहे गर्नुपर्छ भनेर यो कुरालाई अगाडि ल्याउनु भएको छ कि तपाईँको मात्रै रहर हो?
उनीहरू त वर्षौँदेखि जबरजस्ती गरिरहेका छन्। पहिल्यै अब भाइहरूका छोरा 6, 7, 10 वर्षसम्मका भए, त्यति बेलादेखि मेरो पालोमा छिटो बिहा गर भन्ने हो। तर मैले भाइहरूलाई बिहा गर्न आदेश दिएँ, म अब त्यो काममा लागेँ। मैले त्यति बेलै बिहा गरेको भए त्यही फरीमा बाँधिएर सामाजिक अनुशासनको रूपमा म कहीँ पनि पुग्दिनँ थिएँ। त्यति बेला म बिउ थिएँ, सानो बाख्राको पाठाले बिउ खाइदिन्थ्यो। अहिले त म अब ठुलो लहरे बर भइसकेँ, कस्तै गाईले आएर ढाड मार्दा पनि बर हल्लिने सिवाय केही हुँदैन, 2-4 5 झर्लान्, 2-4 हजारले खर्च गर्जो टर्छ। त्यस हिसाबले यो मेरो आइडिया एउटा जस्तै लिजेन्ड बन्ने मेरो उद्देश्य धेरै थोर बन्दै गरेको, यो डिस्टर्ब होला भनेर अहिलेसम्म मैले घरबार नगरेको, अब मिल्छ गर्ने।
देश तथा विदेशमा यहाँका लाखौँ प्रशंसकहरू छन्, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
अब ती प्रशंसक भनिन्छ, दर्ता हुँदा त्यहाँ फलो गरेको आधारमा प्रशंसक हुन्, तर नेपालमा हेरेर बसिदिने बाहेक प्रशंसकहरूले पनि ठुलो पहल गर्न सकेका छैनन्। त्यो गाईका पछि पछि लाग्ने झिँगा जस्ता त्यस्ता नहुन्। मलाई ठोस सहयोग गर्नु पर्यो, मलाई राजनीतिमा जान सक्ने गरी माहौल बनाइदिन पर्यो, आर्थिक अब भौतिक सबै खालको सहयोग गर्नु पर्यो। काहीँ गल्ती छ भने सच्याउने तहको एक्सनमा हुनु पर्यो उनीहरू। यो भनेर सबैले मलाई अब ठोस सहयोग गर्नुपर्छ भन्ने मेरो आग्रह छ।
हामीलाई आफ्नो अत्यन्तै महत्त्वपूर्ण र व्यस्त समय उपलब्ध गराइदिनु भयो, त्यसका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद छ तपाईँहरूलाई पनि। मेरो पूर्व क्षेत्रको लोकप्रिय चाहिँ पूर्वेली टिभीमा र खास गरी आफ्नो घरमा बुवाआमाका काखमा मलाई जुन बोल्ने मौका दिनुभयो, यसको लागि तपाईँहरूलाई झन् धेरै धन्यवाद छ।